नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 पछिको निर्वाचन र त्यसपछि प्राप्त मत परिणाम, त्यसमाथि देशकै सबैभन्दा पुरानो पार्टी, अहिलेसम्म ठुलो भनिएको तर अब दोस्रो भएको पार्टी नेपाली काङ्ग्रेसभित्रको गाई जात्रा। चुनावको मुखमा विशेष महाधिवेशन गरेर सभापति शेरबहादुर देउवालाई बहिर्गमन गराइयो, चुनाव सम्पन्न भयो, शर्मनाक पराजय बेहोर्यो काङ्ग्रेसले र अहिले विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले राजीनामा दिएका छन्। केन्द्रीय कार्य समितिले यसलाई अनुमोदन गर्ने हो कि होइन? यस्तो स्थिति ल्याउनु थियो र आउनु थियो भने किन विशेष महाधिवेशन गरे? यस्तै हुन्छ, यस्तो नगर, चुनावको मुखमा मनभेद नगर, मनभेदले मतभेद हुन्छ, मतभेदले मतपत्रमा मत आउँदैन र काङ्ग्रेसले शर्मनाक पराजय बेहोर्छ भन्दा भन्दै जसरी गरियो र यो सम्पूर्ण दोष चाहिँ अहिले गगन थापाको टाउकोमा थोपरिएको छ र उनले राजीनामा दिएर के गर्न खोजेका हुन्, कहाँ जान खोजेका हुन्, नैतिकताको आधारमा हो कि के हो? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक अहिले चल्दैछ। गगन थापाको राजीनामा केन्द्रीय समितिले स्वीकृत गर्छ कि गर्दैन र अर्कोतर्फ देउबा नेतृत्वको अथवा तत्कालीन संस्थापन पक्ष चाहिँ समानान्तर कमिटी अगाडि बढाएर समानान्तर अभ्यास गरेर अगाडि बढ्ने तयारी गरिरहेको सूचनाहरू बाहिर आइराखेका छन्। मिन विश्वकर्माले प्रष्ट रूपमा भने काङ्ग्रेसमा दुईटा सभापति छन्, एकजना शेरबहादुर देउबा, अर्को गगन थापा। हामीले त चुनावी तालमेल मात्रै गरेको हो, आज काङ्ग्रेसको सर्वनाक पराजय गर्ने सबै काम विशेष महाधिवेशन र गगन थापा। के हो सत्य कुरा? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेलसँग हामी यसको उत्तर खोज्नेछौँ र समग्रमा 70 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस यो स्थितिमा पराजय भोगेर झन्डै 2-3 वर्ष 3-4 वर्ष अगाडि स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 मतसहित संसदमा बेजोड ढङ्गले प्रस्तुत हुँदैछ। नेपाली काङ्ग्रेसको डेमोक्रेटिक फिल्डमा अर्को एउटा शक्ति आएको छ। अब प्रजातन्त्रमा विकल्प खोज्नेहरूका लागि प्रजातान्त्रिक शक्ति बनेको छ। काङ्ग्रेसको अवस्था के होला, समग्र देशको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी कृष्ण कुइकेलसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा काङ्ग्रेस नेता कृष्ण कुइकेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हस्, धन्यवाद, नमस्कार।
काङ्ग्रेस जनहरू सन्चै हुनुहुन्छ? टाउको त दुखेको छैन, बिरामी त हुनुहुन्न?
किन दुख्ने तेरि किन बिरामी हुनु?
यस्तो लज्जास्पद हार, यस्तो शर्मनाक पराजय, 70 वर्षभन्दा बढी लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस, सधैँभरि इतिहासको दर्जमा ठुलो पार्टी ठुलो पार्टी भनिएको काङ्ग्रेस, डेमोक्रेसीको पर्यायवाची काङ्ग्रेस, डेमोक्रेसी र काङ्ग्रेस नङ्ग्र मासु हुन् भनेर भन्दै आएको काङ्ग्रेस आज कोमामा पुग्ने अवस्थामा छ। यस्तो लज्जास्पद पराजय काङ्ग्रेसले बेहोर्नुको पछाडिका कारण के हो? तपाईँहरूले खोतल्नु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँले निर्वाचन हार्दैमा लज्जास्पद भन्ने भए हार्ने जति सबै लज्जाबोध गर्ने हो। निर्वाचन हुन्छ, दलहरूले भाग लिन्छन्, त्यो दलभित्र अहिले भएकोमा नेपाली कांग्रेस हारेकोमा अब तपाईँको पुरै कालो मोसो दबेर किन नहिँड्या भन्ने खालको प्रश्न तपाईँले नगर्दा हुन्छ। लोकतन्त्रमा निर्वाचन हुन्छ, निर्वाचनमा अर्को दलले जित्दैमा अर्को हार्ने जति चाहिँ सबै लज्जास्पद यो विगतमा नि त भएका थिएन, कत्रा कत्रा तपाईँको निर्वाचन भएका थिए। र नेपाली कङ्ग्रेसको हकमा तपाईँले अघि प्रश्न तेर्स्याउनु भएको छ, विशेष महाधिवेशन किन आवश्यकता पर्यो र तात्कालीन तपाईँको विशेष महाधिवेशन अगाडिको नेतृत्वलाई किन गलत्याएको, त्यो तालमेल नमिल्दाखेरि तिमीहरू यो हारेको तपाईँले भन्नुभएको छ नि।
त्यो त विशेष महाधिवेशनको औचित्य पुष्टि भयो कि भएन?
अब अहिले न विशेष महाधिवेशनको औचित्य मजाले पुष्टि भएको छ।
निर्वाचन गरेको होइन, कसरी?
कसरी भन्ने कुरा तपाईँले मेरो पार्टीको नेता तत्कालीन समयको सभापति शेरबहादुर देउवालाई एकछिन सभापति सम्झिनुहोस्, उहाँले नै टिकट बाँड्नु भएको थियो। त्यसको नमुना नेकपा एमाले जनमतमा बढी सिटमा हामी बढी, त्यही नेतृत्वलाई ल्याएको थियो नि त। त्यो नेतृत्वले चाहिँ किन ल्याउनु सकेन? तुलना त अन्त पनि गर्ने होला नि त। त्यसले गर्दा विशेष महाधिवेशन नेपाली कङ्ग्रेस जनले बुझेको मर्मको निर्णय हो। राजनीतिमा तपाईँको सिट हार जितको कुरा छ भने तपाईँको अहिले जिम्मा किन लिँदैन कङ्ग्रेसले भनेर तपाईँले भन्दा जिम्मा मजाले लिन्छ। निर्वाचनमा हार्दैमा भाग्ने होइन, नैतिकता देखाएको छ काहीँ। र निर्वाचनमा एउटा अर्को दलले त जितेर आएछ। नेपाली जनताले भ्रम र आक्रोशमा प्रयोग गरेको मत कतिको भरोसायोग्य हुन्छ त्यो पनि हेरौँ न। यस्तै मिडियामा विभिन्न ढङ्गबाट भ्रमहरू सृजना पनि भएको थियो र कति यथार्थ पनि थियो। तपाईँले काङ्ग्रेसकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले के चाहिँ ठुलो त्यत्रो अपराध गरे त? ल तपाईँलाई म भनिदिन्छु, विशेष महाधिवेशन भयो, विधानले दिएको, त्यो विधानले माग्न पाउने बेलाभन्दा अगाडि मागे हो र? परिस्थिति त्यो अब 22-23 फर्किनु पऱ्यो क्या, 23-24 त्यो परिस्थितिपछि निर्वाचन घोषणा गरिसकेपछि नेपाली कङ्ग्रेसले होइन है, नयाँ बनाएर हो कि फेरिएर हो? विशेष महाधिवेशनमा त पुरानै संस्थापन पनि त चुनाव लड्न आए भइहाल्थ्यो नि। तपाईँहरूले मर्मभेदी कुरा गर्ने भने त्यही होइन, उहाँहरू भागेर हिँडेको हो बाबा त्यो बेलामा। अनि टिकट लानेले चुनाव लडेकै थिए, त्यो टोलीले चुनाव लडेको थिएन र?
त्यो त सहकार्य गरे अरे नि काङ्ग्रेससँग।
होइन, सुन्नुहोस्, हेर्नुहोस्, अँध्यारो कोठाभित्र
भ्रिकुटी मण्डपको विशेष महाधिवेशनसँग संस्थापन त तत्कालीन देउवा समूहले सहकार्य गरे।
त्यो जवाफको सुन्नुहोस्, त्यसको परिणाममुखी जवाफ अब केही समयपछि कङ्ग्रेसले दिन्छ।
मिन विश्वकर्माले भने त
काङ्ग्रेससँग त्यो ताकत छ। त्यो मात्रै होइन, यस्ता काङ्ग्रेसभित्र लड्ने काङ्ग्रेसको बिचको ताकत पनि प्रस्तुत हुन्छ र देशमा अराजकता हुन लाग्यो, अशान्ति हुन लाग्यो, बाह्य हस्तक्षेप जान लाग्यो भने काङ्ग्रेसले भरोसा दिन्छ। एकछिन मतबाट बाहिरिएको दैमा काङ्ग्रेस सिद्धियो गयो नभन्नु होला। के हो काङ्ग्रेस भन्ने कुरा जुन दिन सङ्कट पर्छ त्यो दिन थाहा हुन्छ। अहिले तपाईँले त्यो तेर्सिरहनु भएको छ के कुरा भने पार्टीको विधान अन्तर्गत गरिएको निर्णय वैधता प्राप्त भएपछि निर्वाचन भएको बेलामा टिकट त सबैले लिएर गएका हुन्, कुन चाहिँ लगेन त्यहाँ गुट थियो र?
सहकार्य।
त्यो ठिक छ, तर एउटै कुरो मान्नु न, मेरो प्रश्नै शेरबहादुर देउवासँग छ। उहाँको उमेर अब निर्वाचन हुने समय र उहाँ जीवन्त नेपाली कङ्ग्रेसको एउटा पहरेदार नेतृत्व गरेको मान्छे, अब उहाँले मत जाहेर नगरेर कहाँ जानुभएको थियो? उहाँले काङ्ग्रेसको कुरा गर्न सुहाउँछ? उहाँका टिमहरूले के कस्तो गरे होलान्? उहाँलाई नेता मान्नेहरूले अहिले बोलेका अभिव्यक्ति अन्तर्गत नेपाली कङ्ग्रेसले मत पाए कि पाएन होला, सहयोग पाए कि पाएन होला चुनावको बेला? त्यो प्रश्नहरू तेर्सिँदैन। त्यसले गर्दा
तर विशेष महाधिवेशन के का लागि भनेर प्रश्न उठ्दा तपाईँहरूले भन्नुभएको थियो नि, विशेष महाधिवेशन शेरबहादुर देउवाको मुख देखाएर आउने फागुन 21 को चुनावमा जान सकिँदैन।
हो
तपाईँहरूले त्यसकारण शेरबहादुरलाई गलत ल्याउनु भयो, गगन थापालाई सभापति बनाउनु भयो।
हो
आखिर गगन थापा सभापति भएर चुनावमा जाँदा पनि त काङ्ग्रेसले 100 पार गर्न सकेन, 89 सिट ल्याउन पनि सकेन।
तपाईँ मान्नु न,
हिजो शेरबहादुर देउवाको अनुहार देखाएर मत आउन्न भन्दा तिनै शेरबहादुरको नेतृत्वमा ल्याएको 89 सिट पनि काङ्ग्रेसले ल्याउन सकेन।
होइन, तपाईँले यो कुरा यो अहिले प्रश्न सोध्न मिल्ने छ, यसको जवाफ झन् मजबुत छ। गठबन्धन भएर आएको सिट तात्कालीन समयमा एक, अर्को कुरो नेपाली कङ्ग्रेसले यति सिट ल्याएन, ल्याउन नसक्दा, यो पहिला कुरा बुझिदिनु पऱ्यो कि सिटको कुरा रहेन कि। पहिला तपाईँहरूले हाम्रो पार्टीको नेतृत्व परिवर्तन हुने प्रक्रियाहरूमध्ये एउटा विशेष महाधिवेशन हो। त्यो प्रक्रिया यो पटक नेपाली कङ्ग्रेसले अपनाउनको कारण के थियो भने तपाईँहरू जस्तै तपाईँको पत्रकार साथीहरूले हामीलाई सोधिरहनुहुन्थ्यो, तिम्रो पार्टीको नेतृत्वले कहिले गठबन्धनमा गएर कहिले एक्लै रहेर गर्नु नगर्नु गर्यो, जिम्मा लिनु पर्यो तपाईँहरूले भन्नुभयो होइन?
हो,
त्यो हो नि, हामी जिम्मा लिन तयार थियौँ, तर के थियो भने विधि र प्रक्रिया कुर्नुपर्छ। आवधिक थियो नि त हाम्रो अधिवेशन पनि आवधिक छ, निर्वाचन पनि आवधिक छ। र त्यही बिचमा के आयो भने 23 र 24 को घटनाले विध्वंस भयो। त्यो विध्वंसभित्र मेरै पार्टीको सभापतिको घरको घटना ताजै छ सबैलाई। उहाँको शारीरिक तपाईँको त्यो तपाईँको हमला, भौतिक क्षति त्यो, अनि घरमा तपाईँको विभिन्न हो या होइन, अब एआई हो या सत्य हो त्यो हामी जान्दैनौँ, त्यसरी हामी डिक्लेयर गर्दैनौँ, आएको प्रतिवेदन आउँदैछ। मैले भने त्यो देखेपछि नेपाली कङ्ग्रेसको अधिकांश मान्छेले यो नेतृत्वसँग ठिक छ, यसले गरेको काम ठिक छ भनेर चुनावमा जान सकिँदैन भन्ने आवाज आएर न तपाईँको त्यही शेरबहादुर देउवालाई नेतृत्व गर्नेहरूले, नेतृत्वमा पुर्याउनेहरूले नै हुँदैन भनेर अनि विशेष महाधिवेशनको के भयो, कार्यक्रम सुरु भयो। अनि त्यो बहुमत विशेष महाधिवेशन, विशेष मतलब महाधिवेशन प्रतिनिधिहरूले के गरे, पारित गरे। उहाँहरू आउनु भएन। एउटा कुरा तपाईँले भन्न मिल्छ, उहाँहरू नआउँदैमा यो चाहिँ अर्कै ढङ्गको, उहाँ नआउनु त उहाँहरूको कुरा रह्यो नि त। निर्वाचन आयोगले वैधता छ, अदालतमा जाँदा विचाराधीन त छ, तर टिकट बाँड्ने अधिकारिता त पा होइन र, रोके हो र, त्यही टिकट लिएर उहाँहरू गए होइन।
अदालतमा त विचाराधीन छ नि आजको दिन। तर आज तपाईँहरू नै आधिकारिक काङ्ग्रेस भनेर डिक्लेयर त गर्दै छैन नि उनीहरूलाई।
होइन, हामी गर्दैनौँ। निर्वाचन आयोगमा त्यो विचाराधीन छ, विचाराधीन मुद्दा चाँडै टुङ्ग्याइदिए हुन्थ्यो र काङ्ग्रेसभित्रको कलह योभन्दा चरम उत्कर्षको अपाउँदा नि हुँदैन। र ककललाई त मैले एउटा कुरा भन्छु नि त, जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँ पनि त एक्लै तपाईँको डडेलधुरामा एक सिट जितेर प्रधानमन्त्री भयो हो। अघि तपाईँको प्रश्नहरू सोधेँ मैले, र डडेलधुराका त्यो तपाईँको 20-22 जना 25 जना प्रतिनिधिले उहाँलाई पार्टी सभापति बनायो। उहाँ देशभरिको जिम्मा थियो, एकछिन पदमा नभए हटाएको, उहाँलाई बहिर्गमन गराएको, तथापि उहाँले नेपाली कङ्ग्रेसलाई मत जाहेर गर्नुपर्ने थियो कि थिएन त? कि थिएन? हो, त्यसले गर्दाखेरि यो बहस अहिले तपाईँहरूले प्रश्न गरेर काङ्ग्रेसको समाधान आउँछ आउँदैन भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले सहज ढङ्गले नियमित अधिवेशनमा जान्छ र सहज निकास ल्याउँछ। त्यो ढुक्क भयो भने।
होइन, मेरो कुरा अब तपाईँहरू नियमित महाधिवेशनमा जानुहोला। तपाईँहरूले शेरबहादुर देउवाको अनुहार देखाएर चुनावमा जान सकिँदैन भन्ने एक सूत्रीय कुरा चाहिँ विशेष महाधिवेशनमा गर्नुभयो, नेतृत्व फेर्नुपर्छ। शेरबहादुर देउवामाथि अथवा त्यो नेतृत्वमाथि निर्मम प्रश्न उठाएको छ, यो निर्मम प्रश्नसहित कांग्रेस चुनावमा जान सक्दैन, काङ्ग्रेसले जनताले भोट हाल्दैन भने हो नि तपाईँहरूले, होइन र?
हो हो हो,
त्यही भएर भृकुटी मण्डपमा विशेष महाधिवेशन बोलाइयो, पार्टीको नेतृत्व परिवर्तन गरियो, चुनावमा गइयो। यद्यपि चुनावको मुखमा भएको हुनाले होला विशेष महाधिवेशनको विरोध गर्नेहरू पनि तछाड मछाड गरेर टिकट बोकेर आफ्ना आफ्ना क्षेत्रमा गए। तर आज चुनाव पनि भयो फागुन 21मा, मत परिणाम पनि सार्वजनिक भयो। अपेक्षित तपाईँहरूले शेरबहादुर देउवाको नेतृत्वमा गएपछि शर्मनाक पराजय हुन्छ, हामी नेतृत्व लिएर गयो भने कांग्रेस बिउजिन्छ, बौरिन्छ, चुनाव जित्छ भन्ने कुरा त गलत साबित भयो। यति मात्रै मैले भन्न खोजेँ,
त्यो गलत साबित भएको छैन। मैले अघि तपाईँलाई सुरुमै भने, अर्को सँगै यात्रा गर्ने सहयात्री पार्टी थिएन, त्यो कुन छ, कहाँ पुगेको छ अहिले?
त्यो छोडिदिउँ न।
होइन, त्यो छ, त्यो परि आउँदा सुन्नु सुन्नु तपाईँ मान्नु होइन, पख्नु हो, त्यो हो, त्यही हो, त्यही हो।
त्यो त केपी ओलीकै नेतृत्वमा, त्यो त केपी ओलीकै नेतृत्वमा गएको थियो नि त चुनावमा, त्यही भएर सर्वनाश भयो।
अब सुन्नु, अब त्यो होइन, माथि किन छैन, किन छैन?
तपाईँहरूको पनि त्योभन्दा माथि कहाँ छ त? कहाँ छ? 4-5 सिट।
सिटको कुरा नगर्नु, मतको कुरा गर्नुहोस्। तपाईँले एउटा कुरा के हो भने तपाईँहरूले मिडियामा बोलिदिएर फलानु भएको भए हुन्थ्यो भन्ने कुराको भरमा पनि होइन। नेपाली कङ्ग्रेसले आफ्नो विधान अन्तर्गत गरेको काम हो, नेपाली कङ्ग्रेस पार्टीको डिसिजन हो। किन ऊ आएन सिट भन्दा अहिले आएन, गर्नुहुन्छ के त?
त्यही त। अनि के भयो त?
होइन, के भएन?
भृकुटी मण्डपमा त्यो रोइलो गरेर चुनावको मुखमा पार्टी फुटाएर दुई चिरा पारेर के फाइदा भयो?
रोइलो नै, तपाईँ सुन्नु, नेपाली कङ्ग्रेसले विगतमा शेरबहादुर देउवाले नेतृत्व गरेर सरकार र पार्टीको नेतृत्व गरेका अकर्मण्य कामहरूको जवाफ भेटेको हो यो। त्यो कुरो ख्याल छ तपाईँहरूलाई?
अनि त्यसलाई सुधार्छु, त्यसलाई
अन्त सुधार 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 उन्मुख हुँदैछ, सुधार हुन्छ। तपाईँको अहिले पनि सुधारिया छ, माटामुनि हुन्थ्यो होला, यो हैसियतमा छ नेपाली कङ्ग्रेस। के कुरा गर्नुहुन्छ तपाईँ?
माटोमुनि भने हर्क साम्पाङको मुनि कि साँच्चीकै माटोमुनि?
होइन होइन, तपाईँको के थियो भने होइन होइन, ठिक छ, त्यो केही छैन।
अहिले त घन्टी मुनि भयो।
तपाईँहरूले जे आज यही हो, मिडियामा तपाईँहरूले के गर्नुभयो भने चाहिँदा नचाहिँदा कुरा यही शेरबहादुरको नेतृत्वले गलत काम गर्यो भनेर तपाईँहरूले हामीलाई सोद्धा हामी त्यतिखेर के थियौँ भने अनुत्तरित बहनु पर्थ्यो। हो भनौँ नेतृत्वमा छ, होइन भनौँ तपाईँहरू जिकिर गरिरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले यो कालखण्डमा विशेष महाधिवेशन अन्तर्गत उठाएको तपाईँको जुन अडान छ, त्यो अडानलाई तपाईँको अहिलेको निर्वाचनले मात्रै परिणाम नदेख्नु होला, परिणामहरू आउँछन्। नेपाली कङ्ग्रेस जिम्मेवार भएर प्रस्तुत हुन्छ। त्यसमा तपाईँहरूले यस्ता कुरा नगर्नु न।
कांग्रेस अझै रहन्छ अब,
तपाईँहरूले यो के छ भने तपाईँहरू यही कुरा गर्नुहुन्छ, के रहन्छ त कांग्रेस नरहे, को रहन्छ त कांग्रेस नरहे?
अझै आश छ तपाईँहरूलाई?
होइन, यस्तो के को आशको कुरा गरिरह भने अहिले आउने नेतृत्वलाई हाम्रो शुभकामना छ।
जस्तो
देश पढ्नु न, म भन्छु भ्रम र आक्रोशको मत अहिलेको के भएको छ, भाग्य भएको छ, अवसर भएको छ कुनै दलका लागि। त्यो टिकोस् भन्नेमा छौँ, त्यो राम्रो होस् भन्नेमा छौँ। किनभने यो संविधानका प्रति सधैँभरि के थियो, यो बहुमतै ल्याउन नसक्ने यो संविधानमा सरकार बनाउनलाई आखिर त बहुमत पनि आउँदो रहेछ नि त यही संविधानभित्र, दुई तिहाई नि पुग्दो रहेछ नि। नेपाली जनताले जे गरे त्यो राम्रो गरे। मेरो पार्टी शर्मनाक हाक भार भयो, ठिक छ, बसे भइहाल्छ नि राम्रो। यो अहिले आएकोले राम्रो काम गरिदियो भने मेरै पार्टी यो देशमा शासक बन्नुपर्छ भन्ने चिन्तन मेरो चाहिँ छैन। सायद नेपाली कङ्ग्रेसले पनि त्यो पाल्दैन। जनताको कुरा हो नि त, होइन नि।
अर्को उपाय पनि त छैन नि तपाईँहरूको।
तपाईँहरू जति
राम्रो गरोस् भन्ने बाहेक न सरकार ढाल्न सक्नुहुन्छ, न केही गर्न सक्नुहुन्छ, न तपाईँहरूसँग इक्वेसन यताउता पार्ने शक्ति छ, न प्रचण्डले हिजो भने जस्तो म्याजिक नम्बर छ।
त्यो हो, त्यो त्यो तपाईँले सिकाउनै पर्दैन, त्यो त प्रश्न देखिया छ।
अनि त्यो भएर
तपाईँले मिडियामा भन्नुपर्छ, जनताले फैसला गरेको छ।
नभए त्यो नभए चित्त बुझाउने यो बाहेक अर्को बाटो के छ त?
होइन, चित्त बुझाउने भने के छ?
उहाँहरूले गर्नुहोस् राम्रो।
तपाईँले सुन्नु सुन्नु, तपाईँकोले पनि ल्याउनु भएन यो जनमत। तपाईँको उठान र अभियानमा आएको होइन।
तपाईँले अहिले सोध्न पाए मात्रै हो, पत्रकार भएर प्रश्न गर्ने हैसियत हो, कामै यही हो।
होइन, हाम्रो त कामै यही हो त।
त्यही त तपाईँले कहिलेकाहीँ मिडियामा वास्तविकता पनि बुझौँ, यथार्थ पनि बुझौँ र सधैँभरि भ्रममा नजाउँ, भरोसा नि गरौँ, विश्वास पनि गरौँ। अहिले तपाईँले भन्नुभयो नि पार्टीभित्रको अन्तर्कलह हुन्छ, एउटा नेतृत्व आउँछ, त्यसलाई नै तपाईँको हाहाकार सिसु। मैले त अघि नै नेपाली कङ्ग्रेसकै कुरा गर्दा त्यही प्रतिनिधि मार्फत आफू चुनिँदा त्यो अचम्मै ठिक, त्यही प्रतिनिधिले तेरो कारणले हामी जान सकेनौँ भनेर चेन्ज गर्दा त्यो बेठिक। अहिले उता पनि उठ्या भएर तपाईँले प्रश्न उठा भएर मात्रै होइन, अहिले तात्कालीन समयमा शेरबहादुर गुटमा बसेर अनुचित ढङ्गले सत्ता स्वार्थ र तपाईँको स्वार्थ सिद्ध गर्नेहरूले उठाएको प्रश्नका उप नेपाली कङ्ग्रेसको हामी विशेष महाधिवेशनले त्यसको जहाँको तैँ जवाफ दिन पनि सक्छौँ र त्यसको तपाईँको उनीहरूले जस्टिफाई गर्नु सक्छ त।
अब मेरो कुरा कहाँनिर हो भने नि, मेरो कुरा, मेरो तपाईँलाई भन्न खोजे मेरो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले काङ्ग्रेसको विशेष महाधिवेशन गरिसकेपछि हिजो जे जे कुराहरू भए, हिजो जे जे गल्तीहरू भए, त्यो गल्ती नगरेको नेतृत्व आएपछि काङ्ग्रेसको अवस्था त सुध्रिन्छ भन्नुभएको थियो।
हजुर ल भन्नु।
त्यो नदेख्दा मात्रै हाम्रोमा प्रश्न उठ्यो।
होइन होइन, तपाईँ सुध्रिएन पहिले सुन्नु न, सुन्नु होइन, हो अब ठिक छ, अब तपाईँले ठिक ठाउँमा आउनुभयो।
हामी देउबा, गगन अथवा कुनै प्रति हाम्रो आग्रह पूर्वाग्रह होइन क्या।
तपाईँ 50 दिनको पिरियड थियो, हामीलाई के थियो विशेष महाधिवेशन। सुन्नुहोस्, नेपाली कङ्ग्रेसले नियमित र विशेष भएर 42 दिन बैठक बस्यो र त्यो 42 दिनको बैठकले टार्दै टार्दै यो अवस्था नेपाली कङ्ग्रेसभित्रको वेदना सबैले बुझिदिए हुन्थ्यो कि अहिले मत पो पछि पर्यो, ठिक छ, हामी कहीँ अब भोलि नआउनै सकौँला जनताले दिएनन् भने, तर कहाँनिर चाहिँ तपाईँहरूले एउटा कुरा भन्नु पर्यो भने हामी कुन अवस्थामा गएका थियौँ? विशेष महाधिवेशन निर्वाचनबाट वैधता पाउने एउटा समय, अदालतमा यिनीहरूले गएर तपाईँको त्यो पक्षले विरोधाभास गर्दा अर्को समय, र टिकट त 24 घन्टामा बाँडिएको थियो भने कति हताश हतार र कस्तो परिणाम आएको थियो।
हो, बेमौसमको राग किन अलाप्नु पर्यो?
मैले
जस्तो
अलाप्य होइन, तपाईँ त्यो अवस्थामा नेपाली कङ्ग्रेस अहिले यो अवस्थामा पुग्नुमा विशेष महाधिवेशन भएर पुगेको कि त्योभन्दा अघिल्लो नेतृत्वले गलत काम गरेको कारणले थप्पड भेटेको हो?
हो, यसको अब्जस त गगन थापाले लिनु पर्यो।
होइन,
अनाहकमा सुन है, वैशाखको अन्तिम साता तत्कालीन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति, जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय कार्य समिति थियो, त्यो केन्द्रीय कार्य समितिले वैशाखको अन्तिम साता नियमित महाधिवेशनको मिति तय गरिसकेका थियो। कम्तीमा फागुन 21मा निर्वाचन हुने रहेछ, शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसले हार्ने रहेछ, तपाईँहरूले देखेको योभन्दा तल जाने रहेछ, अहिले पनि गयो, ठुलो पार्टी त बनेन, यस्तो त हुनु नै रहेछ, हुनु हुन हामी दैव नटार भने जस्तो यो हुनु नै रहेछ। आज बेकारमा सुन्नु सुन्नु, बेकारमा एकदमै त्यो अपारदर्शी तरिकाले देउवाले बहिर्गमन गरे गगन थापाले, यो सुन्नु सुन्नु,
त्यो होइन। अहिले के अपारदर्शी हो तपाईँको? यो तपाईँको कुरा कस्तो के हो अपारदर्शी भने?
एक प्रकारले सफ्ट कु हो, एक प्रकारले सफ्ट कु हो।
होइन, कसरी हो? तपाईँहरूले यी कुराहरू प्रश्न उठाउँदा अलिकति मर्यादापूर्वक उठाउनुहोस्। बोल्न नि पाइन्छ, मिडिया चलाउनेहरूले जे पनि उठाउने भन्ने राइट्स त छैन होला नि। बहुमत प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरूले के गरेका छन्? आवेदन गरेका छन्। आह्वान गर्नुपर्ने केन्द्रीय कार्य समिति टार्दै थियो। त्यो गगन थापा, विश्वप्रकाश लगायत त्यो टोली नआए पनि विशेष महाधिवेशन हुनेवाला थियो, अर्को नेतृत्व आउँथ्यो होला। तपाईँहरूले यो के छ भने यो अलिकता बोल्दा भन्दा र सोद्धा अलिकता सचेतना चाहिँ अप्नाइदिनु होला।
अब हो, ठिक छ क्या, ल तपाईँहरूले गर्नुभयो, ट्रान्सपेरेन्ट तरिकाले गर्नुभयो, नियमसङ्गत तरिकाले गर्नुभयो,
तपाईँको त्यो हाम्रो अपारदर्शी हो भने निर्वाचन आयोग के अपारदर्शी हो?
विधानसम्मत तरिकाले गर्नुभयो, यो पनि माने। ल अब सुन्नु, आखिर यो अब्जस आज गगन थापाले यो भारी बोक्नु रहेछ। चुनाव पछाडि अथवा देउवाकै नेतृत्वमा चुनावमा गएको भए वैशाखको अन्तिम साता त सुन्नु न, वैशाखको अन्तिम
यो तपाईँहरूको कुरा हो के भने नेपाली कङ्ग्रेसले तपाईँहरूले यो प्रश्न नगर्नुहोस्।
होइन, मलाई पुरा हुन दिनुहोस् त, प्रश्न पुरा हुन दिनुहोस् न।
होइन, पुरा यो पुरै नहुने प्रश्न हो। यो पुरा सुन्नुहोस् उमेशजी, यो पुरा नहुने प्रश्न तपाईँको सुन्नुहोस्।
होइन होइन, वैशाखको कृपया
शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसको वैधानिक विशेष महाधिवेशनले के गरेको छ? हटाएको छ, अर्को नयाँ नेतृत्व स्थापित गरेको छ। त्यही टिकटमा शेरबहादुरका टिमका मान्छेहरू पनि टिकट लिएर चुनाव लडेका छ, हारेका छ उहाँहरू पनि। र अहिले तपाईँहरूले सोधेको प्रश्न मिल्दैन। त्यो हामीले हाम्रो विधान अन्तर्गत गरेको हो। तपाईँहरूलाई लागेको हामीले विधानभन्दा बाहिर गरेकै छैन। नेपाली कङ्ग्रेसको 4 वर्षको अधिवेशन हो, आखिर 4 वर्षै थियो। निर्वाचन आयोगले दिने 1 वर्षका लागि हाम्रो सरकारले दिएको, देशको कानुनले दिएको, भाइ हामीलाई ह्याबिट परेको हो। त्यसले गर्दा 4 वर्षमा विशेष महाधिवेशन गरेर ल्यायो हो, नियमितै महाधिवेशन गरे हुन्छ हामीले। अब तपाईँको प्रश्न के हो भने शेरबहादुर भएको भए सिट बढ्थ्यो या शेरबहादुर भएको भए नि यस्तै सिट आउँथ्यो, किन अब्जहले भन्न खोज्नु भएको तपाईँले?
त्यो पनि माने क्या मैले भन्न खोजेँ हो। आखिर वैशाख अन्तिम सातामा महाधिवेशन भइहाल्थ्यो नियमित, अनि शेरबहादुरले नेतृत्वमा पार्टी हार्थ्यो, गगन थापाले यही नै मुद्दा बनाउँथे, लामो रेसको घोडा हुन्, राजनीति भविष्य बोकेका नेता हुन् गगन थापा, राजनीतिमा गगन थापाको हाई हाई हुन्थ्यो।
त्यो परेन
आज हेर्नुहोस् त गगन थापाको बदनाम र गाली।
होइन नि, यो सहनु पर्छ। राजनीतिमा आउनेले कहिले बदनाम हुन्छ, कहिले गुमनाम चाहिँ हुनु भएन। हेर्नुहोस् नेपाली कङ्ग्रेसमा होइन के
यस्तो काम नगरेर हुन्थेन। घरमा अभिभावकलाई मान मर्यादा राख्नु पर्दैन, मान मर्दन गरेर निकाल्ने हो घरबाट।
तपाईँ एउटा कुरा मान्नुहोस्, नेपाली कङ्ग्रेसको पार्टी फोरेर जाँदा मानमर्दन भएको थियो त्यसो भए पहिला यो पार्टी फोरे हो हामीले। तपाईँलाई साँचो अर्थमा मैले कहिले पनि मिडियामा मिडियाका साथीहरूलाई आरोपित गर्दैन थिएँ। तपाईँहरू प्रवक्ता स्टाइलले कुरा गर्नुहुन्छ र अनि मलाई कहिलेकाहीँ अलिकता यो किन यसो गरेको भन्ने जस्तो लाग्छ। नेपाली कङ्ग्रेसको पार्टी विभाजन गर्दा उहाँको बानी के हो? तपाईँले एउटा कुरा मान्नु न, अघि मैले गम्भीर कुरा उठाएको छु। यो जुनीमा जीवन भने के हुन्छ, ठेगान हुन्छ मान्छेको? 80को दरमियानमा भए मान्छे। मेरो पूर्व पार्टी सभापति अब निवर्तमान त गगन थापा भइसक्नुभयो, पूर्व पार्टी सभापतिले नेपाली कङ्ग्रेसलाई भोट हालिदिन आउँछ आउँदैन? यति मैले तपाईँलाई सोधिहालेँ। तपाईँले उहाँको बारेमा सारा राम्रो देख्नुभयो, हामीले पनि राम्रै देखेका हौँ। विष पिएर पनि त हाम्रो पार्टीले त विगतमा धेरै ठुलो समस्याहरूलाई समाधान दिए हो नि। चाहे गिरिजाप्रसादको त्यो अचम्म विधिको अनकन्टक समस्यालाई किसिनजीले छोड्नु भएको थियो, गणेश मान्जीको त पनि हो, त्यो सुनिया त हो नि त। तर शेरबहादुर देउवाले चाहिँ नेपालीको आफू नहुँदा, आफ्ना भनाउँदाहरू नहुँदा भोटै हाल्नु नपर्ने, असहयोग गर्नुपर्ने, उहाँकै नजिकै भाइ लडे हो नि त त्यहाँ नयनसिंह महर। उहाँदेखि मलाई तपाईँको सर्कुलर भयो, भोट नहाल भन्ने कुरा आयो भने त गुनासो छ त। डडेलधुराकै जिल्ला कार्य समिति उहाँको प्रति गुनासो यो तपाईँले सोधिरहने कुरा हो।
अनि तिम्रो अनुहारै हेर्न मन छैन मतदातालाई, तिमी नआऊ भनेपछि जानु पर्यो नि त विदेश।
तपाईँ सुन्नु सुन्नु, पदमा नहुँदै अनुहार नहेर्ने भन्ने यो कुरा होइन। यो तपाईँहरूले के छ भने अहिले मिडिया चलाउनका लागि सोध्ने प्रश्नको माध्यम भएर
शेरबहादुर देउवा सिङ्गापुर जानु अघि कहिले गगन थापा विश्वप्रकाश गएर तपाईँ आइदिनु पर्यो, प्रचारमा हिँड्नु पर्यो, कम्तीमा डडेलधुरामा गएर बस्नु पर्यो, सुदूरपश्चिममा गएर बसिदिनु पर्यो भन्नुभयो।
यो कुरा तपाईँ यो कुरा तपाईँलाई साँची राखेर तपाईँ सुन्नु सुन्नु,
अब बोलिदिने हो, बाहिर आएर भोट माग्ने हो। सुन्नु, कस्तो अप्ठ्यारोमा शेरबहादुर पर्यो भने बोलिदिने हो, बाहिर आएर भोट माग्ने हो, यसको अनुहार देखाएर यो बोलिदिएर भोट आएन भनेर भोलि अब्जस पनि शेरबहादुरले खानुपर्ने।
ल ठिक छ, होइन ल तपाईँ अहिले शेरबहादुर, तपाईँ एउटा कुरा मान्नु न, शेरबहादुर देउवाले भोट नमागिदिएर हारे भनेको त्यही डडेलधुरा छ, अरू कसैले भनेको होइन।
नबोलिदिने हो, अहिले पनि तपाईँहरूले भन्ने उनी फुरुक्क लागेर फन्सेर विदेश। सुदूरपश्चिम कसले जित्यो?
ठिक छ, होइन सुन्नु न, सुदूरपश्चिम यो लाइया भएको छ,
कुनै बेलाको शेरे सुदूरपश्चिम भनेर उनी बनाएको कमान्डर, सुदूरपश्चिमको कमान्डर।
यो सुन्नु, उहाँ महान हो, सुन्नु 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 सुन्नु, हेर्नुहोस् तपाईँले मान्नु होला कस्ता कस्ता महामानवहरू राजनीतिमा कहिलेकाहीँ सिद्धिएका छन्। उहाँको पनि तपाईँको शेरबहादुर देउवाको बारेमा कति कुरा सम्मानपूर्वक उहाँलाई लिनु छ, कति कुरा उहाँले आफैले अनुभूति गर्नुभयो होला, उहाँले अनुभूति गर्नुभयो होला म यो काम मेरो गलत हुँदा मैले आज मेरो यो अवस्थामा आइपुगेँ भन्ने उहाँलाई अनुभूति छ। तपाईँहरूले जति कराए पनि चिच्याए गरे पनि मान्छे हो, मान्छेले अनुभूति गरे हुन्छ त्यो। तर हाम्रो पार्टीभित्रको समस्याले देशलाई अहिले केही अप्ठ्यारो छ। अब मैले यहाँ भने निर्वाचन भयो, मैले भनिरहेको थिएँ यो संविधानै खराब हो भनेर तपाईँहरू म यहाँ बहस गर्थ्यौँ। यो संविधानले कहिल्यै पनि एकलौटी सरकार दिन सकेन, तपाईँहरू म बहस गर्थ्यौँ। आज नेपाली जनताले यो संविधानभित्रै एक माना होइन, पुरामा नपुगे पाथी तपाईँको 2/3 नजिक पुर्याएर मत दिएको छ। एकछिन त धैर्य गर्नु न। नेपाली कांग्रेस किन चाह्यो तपाईँलाई अहिले? नेकपा एमाले पनि किन चाह्यो, अरू पार्टी किन चाह्यो? यो अहिले जनताले भरोसा गरेर हालेको मतको परिणाम हामीले भोग गर्न पाउँ। नयाँ युवा साथीहरू नेतृत्व गर्दै हुनुहुन्छ, त्यो यो यिनीहरूले गर्नै सक्दैनन्, यिनीहरू केही होइन भनेर अहिले कोही कसैले बोलेको पनि छैन। सायद प्रधानमन्त्री संवाद नगरिकन अन्तर्निहित ढङ्गले आत्मबोध गरेर काम गर्ने प्रधानमन्त्री पाइरहेछौँ। त्यसले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको मात्रै सवाल उठाएर केही हुनेवाला छैन। जनताले बहिष्कृत गरेको पार्टी भोलि जनताबाट स्वीकृत हुने केही कामहरू थालनी गर्यो भने त्यो बेला कुरा गरौँला। अहिले कुरा गर्ने भनेको जनमतले स्वीकार गरेको दल र त्यो दलले बनाउने सरकार र त्यो सरकारले गर्ने काम कस्तो होला भएर मात्रै बहस गर्ने हो।
ल ठिक छ, त्यो गरौँला। अब जे परिणाम काङ्ग्रेसले ल्याउनु छैन, विशेष महाधिवेशन पछिको नेतृत्वले ल्याउने छैन, फरक भएर आउनेछ, 100 पार गर्नेछ, यस्तो थियो नि त, जे भए नि आयो। अब गगन थापाले लगभग चुनावी मत परिणाम सार्वजनिक भएको हप्ता 10 दिनपछि राजीनामा दिनुभएको छ। यो राजीनामा नैतिकताको कसीमा उभिएर दिनुभएको राजीनामा कि मिडिया ट्रायल गर्न अथवा स्टन्टका लागि दिनुभएको राजीनामा होइन, के हो यो खास?
तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ, होइन तपाईँहरूले जे पनि, यो गगन थापाले राजीनामा नगरे भए पनि केही हुँदैन थियो होला नि, होइन त? गगन थापाले पराजय पार्टी आफ्नो नेतृत्वमा पार्टी पराजय भएको नैतिकता अब के चाहिँ तपाईँहरूलाई के भन्ने हो के? स्वयं गगन थापा उपस्थित गराएर सोधे हुन्छ कि तपाईँहरूले यो होइन भने उनीले समानुपातिको रिजल्ट निर्वाचन आयोगले पस्किसकेपछि काङ्ग्रेसले फङ्सन गर्न सुरु गर्दा ल है म अब सभापति होइन। अब तपाईँहरू कहिले यसलाई मिडिया ट्रायल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यो तपाईँहरूलाई के छ भने तपाईँहरूलाई जे मन लाग्छ त्यही भन्नुहुन्छ। र गगन थापाले मिडिया ट्रायल गरिरहेछ भने तपाईँहरू उजुर गर्न जाने कहाँ? ल अब साह्रै नि हुन थाल्यो हो भने यो के हो भने मैले कम्ती विश्वास त गर्न सिकौँ। अर्काले नैतिकताको बोध गरेर दिएको राजीनामा रहेछ भने तपाईँहरूले मिडिया ट्रायल भएर अतिरञ्जित ढङ्गले आरोप लाउनु पनि कारण छ। तपाईँहरूले चाहिँ प्रुफ नहुने कुराहरू अभिव्यक्ति गर्दा एकदमै हामीले सुनिदिनु पर्ने, अनि हामीले यो यस्तो रियालिटी हो भन्दाखेरि तपाईँहरू चाहिँ क्रस क्वेसन गर्दै तपाईँको मिडिया चलाउने काम नगरौँ साथी हो, अब यो भएन
अब यो होइन क्या, गगन थापाको राजीनामा स्वीकृति गर्ने केन्द्रीय समिति, केन्द्रीय समितिका बहुसङ्ख्यक मान्छेहरूले गगन थापाको राजीनामा आवश्यक छैन, गगन थापाको नेतृत्वमा भएर नै यति 37 सिटमा काङ्ग्रेस आएको छ, होइन भने तपाईँले भनेको जस्तो माटामुनि हुन्थ्यो, देउबाको नेतृत्वमा हो भने सर्वनाक अझै सकिन्थ्यो।
हो।
यति जोगाइरहेका गगन थापाले आफू हारेर पनि काङ्ग्रेस जोगाएका छन्, त्यसकारण गगन थापाको राजीनामा केन्द्रीय समितिले स्वीकृत गर्दैन भनिरहेछन्। यति जान्दा जान्दै, यति थाहा पाउँदा पाउँदै गगन थापाले मिडिया ट्रायल अथवा स्टन्ट गरे होइन भनेर हामी कसरी भन्ने?
तपाईँहरू सुन्नु न, यो कुरा के हो भने भोलि तपाईँ भइसकेका त स्वीकृत नहुने निर्णय आइसक्यो हो र?
गर्छ केन्द्रीय समितिले स्वीकृत?
होइन, गर्ला नि त। तपाईँ नेपाल मेरो सुन्नु न, होइन तपाईँ यो सुन्नु होइन, ठिक छ, तपाईँहरू जे जे भन्नुहोस् क्या, तपाईँहरूलाई छुट छ।
अनि यो 60 दिनको म्यादी प्रहरी जस्तो किन आ भनेर सामाजिक सञ्जालमा प्रश्न सोधिरहेछन्। म्यादी सभापति हो,
नेपाली कङ्ग्रेसले एउटा दलले आफ्नो विधान नेपालको कानुन सङ्गत गरेका कामका प्रति पनि अतिरञ्जित छ र तपाईँहरूले के गर्नु भएको छ भने त्यसो भए यसो गरौँ नि त, तपाईँहरूलाई को चाहिँ ल्याउँदा ठिक हो नि यो बोलिदिनु नि त, हामी गएर राय सल्लाह दिन्छौँ। हाम्रो पार्टी तपाईँहरूले चलाउनु खोज्यो भने को ल्याउनु पर्ने हो भन्नुहोस्, होइन भने हामी विधि प्रक्रियाले गरिरहेछौँ, होइन भने किन गरा, होइन भने किन चिच्याएको, होइन कहीँ भागेको छ कृष्ण कोइकेल कहिल्यै प्रश्न भाग्दैन।
हामीले ल्याएर हुने हो र? त प्रश्नसँग किन भाग्नु त? नेपाली काङ्ग्रेस हामी त सुन्नु त, बीपी कोइरालाले आफ्नो विरुद्धमा प्रश्न सोध्नलाई पत्रकार,
नो होइन, आफ्नो विरुद्धमा होइन। तपाईँ उमेशजी एउटा कुरा क्लियर हुनुहोस्, नेपाली कङ्ग्रेसले आफ्नो विधान सङ्गत गरेको कामका प्रति प्रश्न गर्नुभयो, यसरी भए तपाईँले के भन्नुभयो, अपारदर्शी आरोप लाउनु पनि अघि निर्वाचन आयोगले प्रमाणित गर्दा अपारदर्शी निर्णयलाई प्रुफ गर्यो होला, त्यस भए हुँदा मेरो अनुरोध, हामी कुन हदसम्म जाने? अब गगन थापाको तपाईँको केन्द्रीय कमिटीमा उनले बुझाउने हो, कसलाई बुझाउने त? शेरबहादुरलाई बुझाउने होइन, तपाईँलाई बुझाउने होइन, निर्वाचन आयोगलाई बुझाउने होइन। उनले उनको कमिटीमा मैले नेतृत्व गरेको निर्वाचनमा पराजय भयो, म नैतिकताका आधारमा दिन्छु राजीनामा। अब स्वीकृत गरेन भने के होला, त्यो उनको कुरा छ नि त। फेरि स्वीकृत नगरे नि त छोड्लान् कि, अथवा सबै साथीभाइले होइन है भन्यो भने बस्लान् कि, त्यो त पछिको कुरा पनि। यसलाई के भयो भने मिडिया ट्रायल गरेको, स्टन्टबाजी गरेको नभन्नु न।
अब गगन थापा पछिको सभापति को त राजीनामा दियो भने प्रकाशमान, पूर्णबहादुर, शेखर, विश्वप्रकाश, पुष्पा भूषाल
त्यो सुन्नुहोस्, त्यो अहिले यो त्यो सुन्नुहोस्, होइन त्यो नेपाली कङ्ग्रेसले आफ्नो विधानले तय गरे अन्तर्गत गर्छ। एउटा के हुनसक्छ भने उल्का भयो भने गगन थापालाई राजीनामा स्वीकृत नगरेर 15औं महाधिवेशनको नियमित महाधिवेशनतर्फ आकर्षित होला, अथवा अहिलेकै तपाईँको उपसभापति मध्ये एउटाले कार्यवाहक लिएर अधिवेशन गर्नुहोला। यो त्यो लामो उत्तरै छैन यसमा, के त्यस्तो विधि धेरै तपाईँको चिच्याउनु पर्ने कराउनु पर्ने जरुरी नै छैन के। काङ्ग्रेस आनन्दसँग जनताको फैसलालाई स्वीकार गरेर बसिरहेछ, तपाईँहरूलाई मात्र एकदम अत्याह लाग्यो।
होइन। अब के देउबामै जाने हो फेरि काङ्ग्रेस?
देउवाको नेतृत्वमा?
होइन, जान सक्छ नि त। नेपाली कङ्ग्रेसका डेलिगेट्सले शेरबहादुर देउवालाई चुन्छु भन्यो भने के बिग्रियो त?
होइन क्या? अब यहाँ कुरो के आयो भने जस्तो चुनावसम्म मौन थिए देउवा समूहहरू, कोही पनि बोलेका थिएनन्। चुनाव सकिए लगतै मिन विश्वकर्माले काङ्ग्रेसमा दुईटा सभापति छन्, एउटा शेरबहादुर देउवा, एउटा गगन थापा।
त्यो प्रमाणित गर्नु होला उहाँले गर्नु होला नि त। नेपाली कङ्ग्रेसले पटक पटक महत्त्वपूर्ण जिम्मेवारी दिलाएको, सरकारको मन्त्री पनि भएको, त्यो मान्छेले बोलेको कुरामा मैले मिडियामा किन बोलिस् म भन्दिनँ, त्यो प्रमाणित गर्नु होला नि त। दुईटा सभापति भएको प्रमाणित गर्नु होला, सायद उहाँलाई ल्याएर बोलाएर सोद्धा राम्रो होला, होइन र?
दुईटा सभा होइन।
उहाँको अभिव्यक्तिको मैले प्रश्नीकरण गर्न सक्दिनँ।
अब अहिले उहाँहरूको ग्रुपको, उहाँहरूको गुटको बैठक विभिन्न चोटा चोटामा बस्दैछ।
ठिक छ त।
अब हामीले सुने अनुसार, तपाईँहरूले पनि सुन्नुभयो होला, पूर्णबहादुर खड्काको नेतृत्वमा काङ्ग्रेसले समानान्तर समूह चलाउने, उस्तै परे पूर्व संस्थापन पक्ष अथवा 14औं महाधिवेशनबाट आएको केन्द्रीय समितिको बैठक बोलाउने भनेपछि त काङ्ग्रेस त स्पष्ट दुई चिरामा गयो नि।
होइन, यो समयले त्यो सुन्नु न, समयले त्यो स्थिति आयो भने पनि स्वीकार्न पर्छ।
अब कसरी मिलाउनुहुन्छ? त्यो भनेको दुईटा काङ्ग्रेस हुने हो अब,
अनि भयो भने के गर्नुहुन्छ त? भयो भने के गर्नुहुन्छ तपाईँ? कसलाई जिउ गरेर हजुर तपाईँ यहाँ आएर बस्नुहोस् भन्छ, मन लागे काम गरे हुन्छ। निर्वाचनको बखत अन्य पार्टीलाई सहयोग गर्ने समूह बाहिर के भित्र के अर्थ, के कुरा गर्नु होइन?
अनि फुटेर गयो हुन्छ।
उहाँहरूको कुरा केही छैन।
तपाईँहरू आफू संस्थापन भइयो, रुख आफूसँग रह्यो, चारतारे झन्डा रह्यो, काङ्ग्रेसको पार्टी कार्यालय रह्यो भनेर यत्रो ठुलो कुरा गरे
सुन्नु न सुन्नु, अघि भर्खर तपाईँले विचारमा दिन्छ होइन, ठुलो कुरा होइन, यो ठुलो कुरा होइन। तपाईँलाई मात्रै यस्तो कुरा ठुलो लागेको, मैले विधि थिति र भइरहेको कुरा मात्रै गरेँ। नेपाली कङ्ग्रेसको त्यो सानेपाको घर, चारतारे झन्डा र रुख चिन्ह मात्रै ठुलो कुरा होइन, जनमत हो ठुलो कुरा हो।
रुख।
मलाई त्यहाँ चाहिँ चिन्ता छ, को समूहले के गरे कसो
अनि यस्तो बेला भर्खरै जन्मेको पार्टीले झन्डै दुई तिहाई ल्याएको छ, दुई सिट पुगेको छैन।
हो।
ऊ त्यो अवस्थामा पुगेको बेलामा तपाईँहरू मिलेर हातमा हात र काँधमा काँध, साथमा साथ भएर अगाडि जाने शक्ति, त्यो तपाईँहरूको शोकलाई शक्तिमा बदल्नु पर्ने बेला अब पूर्णबहादुर खड्काको नेतृत्वमा अर्को समानान्तर।
होइन, नमिल्या भने के भने तपाईँको दुईटा सभापति, ए तपाईँहरू यो सुन्नु न सुन्नु, त्यो उहाँले गर्नुभयो भने के गर्नुहुन्छ त भने? कुन चाहिँ काङ्ग्रेसले तपाईँ नगरिदिनुहोस् भन्छ? नेपाली कङ्ग्रेसको तपाईँको नेपाली कङ्ग्रेसभित्रको मानसिक विभाजन पटक पटक थियो, लामो समय तपाईँले यसले राजनीतिमा सामेल भएको छ, जनमतमा सामेल भएको छ। तपाईँहरू सत्ता भन्नुहुन्छ, हामीभन्दा अरूले सत्ता बढी सञ्चालन गरेका थिए, तथापि नेपाली कङ्ग्रेसले जिम्मा लिएको छ। तर अहिले शेरबहादुर टोली एउटा समूह छ नि, यो पार्टी विभाजनको बखतको समूह होइन त, त्यहाँ पृथक मान्छे देख्नुहुन्छ? देख्नुहुन्न। त्यो टोलीलाई संस्थापन त हामीले माने हो नि त, दुधी कार्यकाल उहाँहरूको बानी सुध्रिया रहन्छ त गर्ने के त? आफू संस्थापन नहुँदा काङ्ग्रेसै तपाईँको खरानी होस् भन्ने देख्नेलाई अब रहे के गए के? त्यसले गर्दा तपाईँले जतिसुकै पक्षपाती भएर उता उहाँहरूको कुरा गर्नु भए पनि अहिले नेपाली कङ्ग्रेसले सबैभन्दा ठुलो थप्पड पाएको जनमतबाट यो अवस्थामा आएको छ नि, यसको चाहिँ नेपाली कङ्ग्रेसले चिन्ता गर्नुपर्छ र आएको शक्तिले राम्रो गरोस् भन्ने शुभकामना दिँदा दिँदै कम्तीमा अलिकति निहाल्नु पर्ने हुनसक्छ कि भन्ने कुरा मात्रै छ, अरू केही छैन। हेर्नुहोस्, त्यस्तो विधि आतताई नै छैन।
तर एउटा कुरा नि, काङ्ग्रेसको क्रियाशील सदस्य मात्रै 7-8 लाख भन्दा बढी, झन्डै 9-10 लाखको हाराहारीमा मत यस्तो आएको छ। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने काठमाडौँमा क्रियाशील सदस्य भन्दा पनि कम मत ल्याएका क्षेत्र पनि छन् यहाँ।
तपाईँले एकदम ठिक कुरा उठाउनु, यो एकदमै ठिक कुरा गर्नुभयो।
यो कहाँ गयो मत, कहाँ?
जुन दिन पार्टी विभाजनपछि पार्टी बनाउने र पार्टी जोगाउने नाममा विभिन्न तह तब्काका मान्छेहरू नेपाली कङ्ग्रेसमा सामेल भएका थिए। गिरिजाप्रसाद कोइरालाले पार्टी जोगाउन उहाँले पनि विभिन्न खालका मान्छेलाई एकैचोटि तपाईँको के गर्नुभयो भने भजनी शैलीमा प्रस्तुत गराउनु भएको थियो। अब शेरबहादुर देउवाले त फुटाएर जानेले त यसै गर्ने भइहाले र पछि पार्टी एकीकरण गर्दा त्यो दुइटै सामेल भए एकै ठाउँमा। र हामीसँग के रह्यो भने त्यो सामेल हुँदाखेरि सदस्यताहरू विभिन्न ढङ्गले बाँडिएको थियो। त्यसमाथि अहिले त्यो सदस्यलाई दोष नलगाउँ, एक घरको जति मतदाता हो त्यति नै तपाईँको सक्रिय सदस्य वितरण भएको पार्टी हो यो। यसले धेरै कुरा सोच्नुपर्ने छ। यो पार्टी जुन दिन क्याडर बेसमा गयो नि, मतदातालाई सक्रिय सदस्य दियो, सक्रिय सदस्यको आधारमा प्रतिनिधि ल्यायो क्याडर्स बेसमा, त्यही प्रतिनिधिको आधारमा केन्द्रीय कमिटी चयन भयो, को आयो को गयो। त्यसले गर्दा पार्टीभित्र धेरै ठुलो समस्या छ विधानमा, त्यो कुरा हो। तपाईँले भने यो कुरा म किन मान्छु भने नेपाली कङ्ग्रेसले जति मतदाता त्यति जस्तै त्यहाँ देखिन्छ। एउटा घरमा 5 जना छ भने 5जना क्रियाशील सदस्य। त्यसले गर्दा यो तपाईँले देख्नुभएको 10-8 लाख क्रियाशील सदस्यमा तका आज 17 लाख, एउटाले 2 भोट पनि त कमाएको रहन्छ, ल्याउन सके, त्यो त एकदम ठिक हो। यो प्रश्नका प्रति हामी नाजवाफै हुनुपर्ने भएको छ। हो, यसलाई हामीले संशोधन गर्नु छ, सुधार गर्नु छ, गरौँला। तर आइरहन्छ नि राजनीतिमा यस्ता समस्याहरू आउँछन्। त एउटै प्रश्न तपाईँहरूले पटक पटक बार बार गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको फलानु भएको भए फलानु भएको भए, तपाईँको लेजिटिमेसी भने के हो? तपाईँ उमेश सुवेदी, प्रेस जगतको सुपरिचित नाम, तपाईँ यहाँबाट बाहिरिँदा तपाईँलाई यहाँ बाहिर 5-7 जना मान्छेले अनुचित व्यवहार गरे भने नि तपाईँ ग्राफ गर्छै गर्दैन। तिनीहरूले तपाईँलाई ठिक भन्नु पर्यो नि। हो, हामी कहाँनिर थियौँ भने हाम्रो नेतृत्व नभए पनि गठबन्धन सरकारमा, मैले अगाडि लगिदिनु लागेँ, 22 गते त्यति लगिदिनु लागेँ, गठबन्धन सरकारमा हामी मेजर मन्त्रालय लिएर बसेका थियौँ, त्यसमध्ये नि गृह मन्त्रालय लिएर बसेका थियौँ। र त्यो सरकार गठबन्धन सरकार किन बन्यो भन्ने कुरा विभिन्न आपराधिक तपाईँको काण्डै काण्डलाई ढाकछोप गर्न गरे भन्ने पब्लिकले बुझेको थियो। र जेनजी मुभमेन्टमा को घुसपैठ भयो त्यो पनि हिसाब किताब होला, पक्कै होला। र 24 गतेको विध्वंस, त्यो विध्वंसमा नेपाली कङ्ग्रेसले मात्रै होइन, धेरैले तपाईँको कोहीले पद छाड्नु पर्यो, कोहीले घर छाड्नु पर्यो, कोहीले सम्पत्ति तपाईँको छाड्नु पर्यो, र कोहीले त तपाईँको आमा त बचाउन सकेनन्, गुमाए होइन त। त्यो थप्पड मानस पटलमा लाउने गरी बसेका थिए मतदाता, हाम्रो पार्टीलाई लाए। शेरबहादुरै भए धेरै लाग्थ्यो, स्वयं उनी देख्दा।
तर यसमा अलिकति फरक मत राख्नेहरूले के भन्छन् भने शेरबहादुर र केपी ओलीको एउटा सल्लाह मिलिसकेको थियो, शेरबहादुर भएको भए केपी ओलीसँग गठबन्धन हुन्थ्यो। पहिलो कुरा केपी र शेरबहादुरले यो हार्ने चुनावमा भागै लिने थिएनन्, चुनाव केही समय पर सारिन्थ्यो। यो जेनजी आन्दोलनको तातो राप तापमा भएको चुनाव काङ्ग्रेस एमाले प्रचण्डको नेतृत्वको पार्टीमाथि धेरै आक्रोश थियो। यो केही मत्थर भएपछि, केही सेलाएपछि, जस्तो बङ्गलादेशमा पनि 2-3 पटक सरेपछि चुनाव भएर नयाँहरू हारे, पुरानैले जिते। शेरबहादुर र केपी ओलीलाई एक ठाउँमा आउन दिएको भए या त चुनाव सर्थ्यो या त गठबन्धन गर्थे। गठबन्धन गरेपछि मनोवैज्ञानिक रूपमा अहिले आएका नयाँहरूलाई एउटा झड्का हुन्थ्यो, एउटा असर हुन्थ्यो र काङ्ग्रेस र एमाले यति विधि शर्मनाक होइन, रासोपाको 2/3 होइन, अलिकति पहिलो दोस्रो तेस्रोको बिचमा थोरै तलमाथि हुन्थ्यो। यो गगन थापाले अटेरी गर्दाखेरि यस्तो भयो भन्छन् के।
तपाईँलाई साह्रै पिर परेछ कि कङ्ग्रेस र एमाले हारेकोमा।
मलाई परेको छैन, होइन छैन, मलाई पिर छैन।
अनि के को चिन्ता हो त यो?
मैले त यो प्रश्न सोधेँ मैले तपाईँ
तपाईँ सुन्नुहोस्, दलीय व्यवस्थामा गठबन्धन निर्वाचन कति उपयुक्त हो?
एकदमै अनुपयुक्त, एकदमै अनुपयुक्त।
पढ्नुहोस्, हो सुन्नु न तपाईँको प्रश्नसँग हो, त्यो भएन।
त्यो त निर्दलीय व्यवस्था भयो
निर्दलीय चरित्रमा जाने भए त दलीय व्यवस्था किन चाहियो? के मागेका थियो हामीले? एक्लै एक्लै आफ्नै निर्वाचन चिन्हमा मत हाल्न पाउन् भने होइन, के अपराध भयो?
हो
अनि तपाईँले भन्नुभयो यो छालछाम गरेर अहिले आउने नेतृत्वलाई जनताले चाहेको नेतृत्व रोकिन्थ्यो भन्दा तपाईँ अहिलेको आएको नेतृत्व अथवा जनताले चुनेको प्रति तपाईँको नफरत त हो, पक्कै होइन होला नि।
होइन?
तपाईँ त के गर्नुभयो?
तर पार्टी सिद्ध्याउने काममा त गगन थापा लागे त,
होइन पार्टी तपाईँ जतिसुकै क्रस क्वेसन गर्नुहोस्, यसमा केही आपत्ति छैन। तपाईँले पार्टी सिद्ध्याउने गगन थापा भनिरहँदा नेपाली कङ्ग्रेसमा मत हाल्ने र नेपाली कङ्ग्रेसका कार्यकर्ताले भन्दैनन्, ढुक्क हुनुहोस्।
मैले काङ्ग्रेस सिद्ध्याउने गगन कि देउवा?
तपाईँको कांग्रेस सिद्ध्याउने काङ्ग्रेसमा रहेर काङ्ग्रेसको चिन्तनभन्दा पृथक काम गर्नेहरूले सिद्ध्या, नाम किन भन्नु पर्यो? त्यो हामीलाई थाहा छैन, तपाईँलाई थाहा छैन, किन बगाउन खोज्नुहुन्छ? नाबालक हो कृष्ण गोइकेल?
देउवा भन्नलाई तपाईँले किन गाह्रो?
होइन होइन, तपाईँ भन्नु न, भनिरहनु भएको छ त।
मलाई किन त्यहाँ गएर त्यो हस्तक्षेप
तपाईँ सोध्नुहुन्थ्यो नि के होइन, डडेलधुराको के खोलादेखि कहाँ उठेर यहाँ पटक पटक प्रश्न गर्ने उमेश सुवेदी।
डडेलधुराको रुवा खोलाबाट चप्पल पड्काउँदै काठमाडौँ आएको, अहिले रोपनीका रोपनीमा रिमोटले घरको ढोका खोल्ने घर बनाएको, अरबौँ पैसा जलेको,
तपाईँ होइन, त्यो सामान्य कुरा हो। अहिले तपाईँ सुन्नु न, रिमोटले ढोका खोल्ने चाहिँ सामान्य हो। उहाँको घरमा पैसा जल्यो भन्ने त्यो प्रमाणित भएको छैन।
पैसा फेरि नेपाली मात्रै हो, देशी विदेशी पैसा जलेको छ।
होइन, अब ठिक छ, ठिक छ, त्यो पनि हो।
भने काङ्ग्रेसको सभापति कस्ता रहेछन् त?
अब हो तपाईँलाई हो, अहिले तपाईँ भन्नुभयो नि त, तपाईँहरूले भन्नुभयो तेरो पार्टीको सभापति त्यस्तो, अनि हामीले भन्यौँ, मिडियाका यत्र तपाईँको सञ्चार जगतका साथीभाइ पब्लिक सबैले भन्न थाले, होइन है नेतृत्व चेन्ज गरौँ भनेकै हो। आखिर तपाईँको र मेरो हो प्रश्नमा एक रूपता त आयो अहिले।
अनि नेतृत्व परिवर्तन गर्दाखेरि त्यहाँ त्यो असाध्यै सफलता आएको भए वा क्या गजबको ढुकढुकी,
किन आएन? तपाईँले चिन्नु आउँदैन त। निर्वाचनको हेर्नुहोस्, निर्वाचनमा जाँदा कहिले हारिन्छ कहिले जितिन्छ, हार्दिकतापूर्वक स्वीकार गर्नुपर्छ।
तर छपक्क लागेर अनुशासित भएर बस्दा भए नेता भइन्थ्यो, दूरदृष्टिको लङ रेसको घोडा भइन्थ्यो।
तपाईँ नेता समयले नेता कोही बन्ने होइन। सुन्नुहोस्, तपाईँले नेता कुरा गरिरहनु भएको छ, म नेपालको कुरा गरिरहेको छु। तपाईँ दलको कुरा गरिरहनु भएको छ, म देशको कुरा गरिरहेको छु। तपाईँ गठबन्धनको कुरा गरिरहनु भएको छ, म नागरिक जनताको कुरा गरिरहेको छु, राजनीतिक दलमा भइकन पनि। अहिले म तपाईँले भन्नुभयो नि, म के रासोपा पार्टीको कुनै सदस्य हो? होइन नि, मेरो पार्टी त नेपाली कङ्ग्रेस जिउँदो छ नि, त्यो पार्टीभित्र नै विशेषमा समूहको हो नि त। म त शेष बनाउनेवालाको समूहको होइन नि, म त विशेषवालाको हो नि त।
त्यो छैन,
अब काङ्ग्रेसलाई शेष बनाउने टोलीमा त म छैन नि। त्यो भएको हुँदा अहिलेको जनमत यति मात्र तपाईँ कहिले पनि यो प्रश्नमा आइपुग्नु भएन कि यो जनमत कसरी आयो, यो जनमत लिने पार्टीले के गर्ला। हुन त अहिले समय बेला नि भएको छैन, म त्यसलाई मात्रै शुभकामना दिउँ न,
म आउला त्यहाँ। अब म यहाँ तपाईँको अझै निर्मम समीक्षा गर्नुपर्ने छ क्या यहाँ, तपाईँको भन्नाले काङ्ग्रेसको।
भन्नुहोस्।
अब जस्तो यो स्थिति आयो, अब अहिले दुईटा पक्षको बिचमा भेटघाट भएको छ छैन हामीलाई थाहा छैन, आरोप प्रत्यारोप त सञ्चार माध्यममा आएको छ। र अहिले देउवा पक्षको समूहले के भनिराखेको छ भने अब मिलेर जानुपर्छ, झगडा गर्ने होइन भने एउटा शर्त छ, गगन र विश्वले हिजो गल्ती गरिहाले, उनीहरू त्यो विशेष महाधिवेशन गल्ती थियो करेक्सन गऱ्यौँ भनेर फर्केर आउनु पर्यो, उनको कारवाहीको बारेमा पनि सोचौँला, होइन भन्दा 5 वर्ष त हामीले निकालिदिएका छौँ, अन्यथा त पेलेरै जाने सकिँदैन।
यो तपाईँ के कुरा गरिरहनु भएको छ कि ए उमेशजी, तपाईँ कसैको कोठाभित्र भएको चिया गफको उडन्ते गफ गरिरह हो मसँग?
विशेष महाधिवेशन गलत थियो भनेर आउनु पर्यो। मैले कसरी काङ्ग्रेस एक भएर जान्छ त?
होइन, तपाईँ सुन्नु न, नेपाली कङ्ग्रेस जसले दुईटा छ भन्छ उसलाई सोध्नुहोस्, नेपाली कङ्ग्रेस एउटै छ। नेपाली कङ्ग्रेसको एउटा कुरा के छ भने नेपाली कङ्ग्रेसले दोस्रो विशेष महाधिवेशनबाट आएको नेतृत्वले बाँडेको टिकटमा चुनाव लड्नेहरूले कस्तो प्रश्न गर्छन् त्यो पनि सोध्नुहोस्, र पार्टी पराजय भएको चाहिँ भलिभाँति छोड्नुहोस्, सबैलाई छोड्नुहोस्। त तपाईँले के भनिरहनु भएको छ भने त्यो कारवाही गरेको थियो, यो कुन दुनियाँको कुरा गर्नु भएको छ यो?
कारवाही गरे होइन र
सुन्नु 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 न, कारवाही गर्दा त विशेष महाधिवेशनले सेन्ट्रल कमिटी नै भङ्ग गरिसकेको थियो। उहाँहरूले तपाईँ कुन दिन उनीहरूले कारवाही गरे, कुन दिन सेन्ट्रल कमिटी भङ्ग भएको थियो त्यो विशेष महाधिवेशनबाट? यो किन यस्तो तपाईँको चित्कार गरेको नेपाली कङ्ग्रेसको बारेमा?
भने मिल्ने बिन्दु कहाँ छ त अब?
बिन्दु कहाँ हुन्छ? नेपाली कङ्ग्रेसले नियमित महाधिवेशन गर्छ, त्यसमा सामेल भएर आएर कसैलाई नेतृत्वमा आउनु छ प्रतिस्पर्धा गर्ने, होइन भने अटोमेटिक अधिवेशन हुन्छ, नेतृत्वमा आउँछ।
अनि कहाँ जान्छन् त देउवा, पूर्णबहादुर, प्रकाशमान?
त्यो मलाई नसोध्नुहोस्। हेर्नुहोस्, अहिले गणेशमान कहाँ हुनुहुन्छ, किसिनजी कहाँ हुनुहुन्छ, अरू अरू नेताहरू कहाँ हुनुहुन्छ?
उहाँहरू त धरतीमै हुनुहुन्न नि।
होइन, धरतीमा हुनेको पनि तपाईँको के छ भने कत्रा कत्रा ठुला पार्टीमा काम गरेका नेताहरू कहाँ हुनु होला?
भनेपछि शेरबहादुर देउवा
तपाईँको मोहनचन्द्र अधिकारी नाम सुन्नु भएको छ?
सुनेको छु, भेटेको छु, अन्तर्वार्ता ल्याएको छु।
त्यो बस उहाँले यो कम्युनिस्ट आन्दोलनमा कत्रो योगदान गर्नुभयो, उहाँ कहाँ हुनुहुन्छ?
भने शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला, कृष्ण सिटौलाको ठाउँ कहाँ छ त अब काङ्ग्रेसमा?
तपाईँले प्रश्न सोधिरहने ठाउँमा तपाईँ उहाँहरूको नजिक बसेर उहाँहरूको चित्त दुखेका कुराहरू हामी जस्तालाई सोध्ने ठाउँमा हुनुहुन्छ।
भने पार्टी फोरममा अब उहाँहरू हुनुहुन्न, अस्वीकृत।
अब मलाई थाहा छैन त्यो। आउनु होइन, तपाईँ सुन्नु न, उहाँलाई प्रतिस्पर्धा नगर्नु भनेको छ।
अब कहाँ यस्तो हिटलरी शासन पनि हुन्छ डेमोक्रेसीमा?
अनि के हिटलरी शासन भने यो? पार्टीको विधानभित्र आउने र प्रतिस्पर्धा गर्न पाउने अवस्था नि हिटलरी हुन्छ।
अनि हारेपछि कहाँ जान्छ त उहाँहरू?
अनि हारेपछि यो कुरा मलाई नसोध्नु न, तपाईँ जतिको जाने बुझिया मान्छेले हारेकोले कहाँ जाने?
तपाईँले त
अहिले नेपाली कङ्ग्रेसले चुनाव हार्यो नि, सिंहदरबार रुल गर्न जान्छ?
एउटा लेयर त पुरै बर्बाद चटै हुनुभयो त।
होइन, बर्बादी होइन, तपाईँहरूले यही लेयरले बिगाऱ्यो भनेर हामीले यो लेयरबाट चलेन भने फेरि आज यो नभई चल्दैन भन्ने तपाईँहरूको कन्ट्रोभर्सी भाषा शैली अभिव्यक्तिबाट पनि दिक्क छौँ क्या।
भनेपछि काङ्ग्रेस अब
काङ्ग्रेसले मुलुक सुन्नुहोस्, काङ्ग्रेसले प्रजातान्त्रिक विधि प्रक्रिया कायम गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्छ। एकछिन मतदाताले मत नदिँदैमा नेपाली कङ्ग्रेस कोल्याप्स हुने, विघटन हुने, भाग्ने, दौडिने काम हुँदैन।
तर नयाँ काङ्ग्रेस 0.2 होइन तपाईँहरू, त्यो काङ्ग्रेस हो नि।
धेरै साथी त्यो कुरा छोड्नु आकाङ्क्षा किन राख्दैन त मान्छेले?
अब सुन्नु न, अब के छ सामाजिक सञ्जालमा हेर्नु भएको छ, यस्तो पो रहेछ, ससुरालाई समानुपातिक सांसद, ससुरालाई संसदीय दलको नेता बनाउनु, यो कान्छो ससुरालाई नुवाकोट क्षेत्र नम्बर 1 मा सांसद।
आएन त के गर्नुहुन्छ? होइन ठिक हो, तपाईँले ल्याउनु भयो, यो ठिक कुरा ल्याउनु तपाईँले यो सुन्नुहोस्, गगन थापा सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है, यसमा फेरि तपाईँले एउटा धैर्यपूर्वक सुन्नु होला, धैर्यपूर्वक।
हेर्नु त आरोप नयाँ सभापतिले।
गगन थापा विशेष महाधिवेशनले सभापति भएको, अर्जुन नरसिंह केसीको राजनीतिक त्यो अर्को टिकट त तपाईँको त्यसै गरी त्यहाँ सन्तुलनमा हो छोड्नु पर्थ्यो, नदिनु पर्थ्यो, नयाँलाई दिनु पर्थ्यो, त्यो कुरा म पनि सहमत। एउटा परिवारको समानुपातिक भएपछि प्रत्यक्षमा नलडाएको भए हुन्थ्यो, त्यसको दण्ड जरिवाना यस्तै मत नआएर भयो होला। तर अर्जुन नरसिंहको राजनीतिक इतिहास कहाँ हो? गगन थापा जन्मिँदा उनले राजनीति प्रारम्भ होइन, युद्ध आरम्भमा थिए, याद छ?
अहिले सबैभन्दा बढी गगन थापामाथि प्रहार यो ससुरालाई
होइन, तपाईँहरूले गरेको हो भने ससुरा नातालाई राजनीति हैसियत अर्जुन नरसिंहको कहाँ हो? गगन थापाले अर्जुन नरसिंहलाई राजनीतिमा डोर्याएर ल्यायो हो। गगन थापा तपाईँको अहिले सभापति भएपछि फ्याट्टै समानुपातिमा राखेको हो। शेरबहादुर समानुपातिकै सभापति रहँदै समानुपातिको सूची बुझा होइन, त्यहाँ फेरबदल भएको छ मान्छे।
उनीहरूले गरे होला नि बार्गेनिङ, मेरो ससुरालाई नै राख्ने।
अब तपाईँ त्यो त भन्न पाउनुहुन्छ। अर्जुन नरसिंहलाई गगन थापाले बार्गेनिङ गरिदिनु पर्दैन।
बैशाखी के
तपाईँ मान्छेलाई अवमूल्यन नगर्नुहोस् उमेशजी, मान्छेको इतिहासलाई अवमूल्यन नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। तपाईँले जुन सोध्नुभयो नि, यो सोधेको प्रश्नप्रति हिंसाबोध हुन्छ। तपाईँ सामाजिक सञ्जाल, तपाईँले देखेको सामाजिक सञ्जाल थियो रहेछ, तर मैले पनि सामाजिक सञ्जालमा देखेको छु यतिको योग्य अनुभवी बरु नेपाली कङ्ग्रेसका कति मान्छेहरूले हो, मैले भन्न मिल्छ, उहाँले त पञ्चायतमा पनि राजनीति गरेको हो नि त, मन्त्री भएको मान्छे हो नि, हो तपाईँ त्यो उठाउन सक्नुहुन्छ।
सामाजिक सञ्जाल खोल्नु हेर्नु त किन नछोड्या त आजसम्म?
होइन, नछोडेको भनेको के हुन्छ भने पार्टीभित्र राजनीति गर्ने तपाईँलाई सोधेर छोड्ने हो र? राजनीति गर्ने गइरहन्छ नि। अहिले भर्खर त्यही उनीहरूको नेतृत्वलाई किन गलत त्यागको भएर चिच्याउने नि तपाईँ, त्यो मान्छे एउटा समानुपातिमा बस्दा तपाईँलाई के चाहिँ हान्नु जाने भयो त त्यसो भए? ल त्यही कारणले नेपाली गएर हारेर जिम्मा लिन्छ। यस्तो कुरा नगरौँ के। यो के हो रह्यो भने जे पनि सोध्दै जाने, जसरी नै प्रस्तुत हुने।
भनेपछि काङ्ग्रेसको भविष्य अथवा काङ्ग्रेसमा लागेका मान्छेहरू
काङ्ग्रेसको भविष्य तपाईँहरू जस्तो साथीहरूको साथ सहयोगमा काङ्ग्रेसले गल्ती गरेका कुरा क्षमा याचना गर्छ। काङ्ग्रेससँग एउटा रियलाइजेसन गर्ने शक्ति छ। जस्तो अहिले कुनै तपाईँको अरू पार्टी बोलाउनुहोस्, रासोपाले ल्याएको मतप्रति विभिन्न ढङ्ग, काहीँ फर्जी मत आयो भन्लान्, काहीँ निर्वाचन धाँधली भयो जस्तो लाग्ला, काहीँ हामीलाई चुनावमा त हामी त्यो पटक्कै भन्दैनौँ, काहीँ सेनाले बाक्सा बोकेर हिँडेको थियो एजेन्ट बेगर भन्लान्, तर हामी त्यो भन्दैनौँ। तर अलिकता हामीले पनि कहीँ आशंका गर्नुपर्ने ठाउँ देखियो भने प्रुफसहित प्रमाणसहित बोलाउला, अहिले हामी त्यो बोल्दैनौँ। नेपाली कङ्ग्रेस अधैर्यपूर्वक होइन, धैर्यपूर्वक आफ्ना गतिविधिहरू सञ्चालन गर्छ र देशको राजनीति, देश राजनीति मात्रै होइन नि त, अहिले विश्व परिवेशको तपाईँको हेर्नुहोस् यस्तो विकराल समस्या छ। यो अहिले एउटा बिचरा जनताले दिएको सरकार त्यहाँ टक्कै सिंहदरबारमा आउँदै सोलुसन हुँदैन होला, त्यसलाई सघाउनु छ। यहाँ विभिन्न खाले आक्रान्त समस्याहरू उब्जन सक्छन्। अभाव जहाँ कङ्गाल त्यहाँ त चण्डाल हुन्छ नि त। अब अभावहरू सृजना हुन्छन्। हामी कृत्रिम लाइफमा छौँ, नेचुरल लाइफमा छैनौँ। तपाईँकै घरमा तपाईँको मिसेसले ग्यास सकियो भन्न थाल्नु भयो होला। भनेपछि यी सारा समस्याहरूलाई सरकार बन्दै गरेको सरकारलाई सहयोग गर्छ र बाह्य हस्तक्षेप बढी भयो भन्ने अहिले सामाजिक सञ्जालमा छ, त्यसलाई निगरानी गरिरहेछ काङ्ग्रेस। यति हो, अरू केही पनि छैन।
अब फेरि जनताले काङ्ग्रेसलाई रिभाइभ गर्ने अथवा 64मा सर्वनाक पराजय बेहोरेको काङ्ग्रेस जसरी उठ्यो त्यसै गरी उठ्ने सम्भावना, त्यसको प्रस्थान कहाँबाट गर्नुपर्छ?
त्यो सुन्नु न, होइन, त्यो नेपाली कङ्ग्रेस
सच्ची नै भन्छन् क्या मान्छेले। अब छोडेको छ नि बीपीको फन्डामेन्टल सिद्धान्त काङ्ग्रेसले छोडेको छ।
अब तपाईँ फेरि पुरानो पुगेर उहाँ राज संस्था पुग्नु लाग्नुभयो,
हो त,
तपाईँ ती पुग्नु लाग्नुभयो।
राजाले चुनाव रोक, सार राष्ट्रिय सहमति गर भन्नेको भए
यो सुन्नुहोस्, अब धेरै राजाहरूले भन्थे होला नि त्यो, यो कुरा छोडिदिनुहोस्। अब राजा आए पनि ठुलो दल अब कङ्ग्रेसलाई सोध्ने होइन, दुई तयाई ल्यालाई मार्फत ल्याउने। अब त कानुनी संशोधन गर्न सकिन्छ नि। नेपाली कङ्ग्रेसको मुख ताकेर अब कसैले कुरा गर्ने होइन, नेपाली कङ्ग्रेसमा त्यो राइट छैन। अब कहाँबाट उठ्छ कङ्ग्रेस भन्ने कुरामा चाहिँ कङ्ग्रेसले जनतामा जाने बाटो बन्द गर्दैन, पत्यायो भने उठ्छ, पत्याएन भने उठ्दैन।
त्यही अब राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मामा आएको छ देश, झन्डै 2/3।
निर्वाचन त्यही हो, अरू के छ।
बीपी कोइरालाले 15 सालमा ल्याउनु भएको थियो, गिरिजाप्रसादले बहुमत मात्रै ल्याएको थिए 48मा, 56मा कृष्ण प्रसादलाई देखाएर बहुमतै ल्याए, 9 महिनामा रुँदै निस्किने बाध्य पारे। 74मा ओली र प्रचण्डले ल्याए, झगडा गरेर बेहाल गरे। अहिले पछिल्लो 79मा काङ्ग्रेस र एमालेको पनि लगभग 2/3 थियो, फरक पार्टीको थियो। अहिले रवि र बालेनको काँधमा त्यो आएको छ। उनीहरूले भू राजनीतिक जटिलता तपाईँले भन्नुभयो, पश्चिम एसियाको त्यो लडाइँ हामीले देखिराखेका छौँ, नेपालको महँगी आकाश छुँदो छ, नेपालको मात्र होइन सबै रेमिट्यान्स बन्द हुने अवस्था छ, उनीहरूलाई उद्धार गरेर अगाडि बढ्नुपर्नेछ। यो सम्हाल्न सक्ला?
सम्हाल्ने हैसियतमै राख्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सरकारमा हुनेले मात्रै सम्हाल्न सक्छ भन्ने कुरा होइन। तपाईँले के भयो भने जनमतलाई सम्मान गर्नुहुन्छ भने पराजित भएका दलहरूले पनि यही देशमा फेरि विजय प्राप्त गर्नु छ भने राष्ट्रिय सङ्कटलाई सँगै सहयात्रा गरेर समाधान दिनुपर्छ।
भनेको सहकार्य गर्नुपर्छ।
सहकार्य भने अरू होइन, सरकारको सहकार्य हुन्न, सरकार उहाँहरूलाई पुगिहाल्छ होइन। सरकार के छ भने अब सरकार चल्ने बेलामा जनमत त फेरि हाम्रो त 6-6 महिनामै परिवर्तन चाहने जनमत छ नि त। त्यसले गर्दा हामीले यसलाई स्थायित्व दिन सरकार गर्दैछ, सरकारसँग भरोसा गरौँ पनि भन्दै जानु पर्यो। सरकारलाई यो काम गर है सोधे भने सल्लाह माग्दा दिने हो कि, त्यो अवस्था आयो भने जानु पर्यो नि,
5 वर्ष जाला यो सरकार, संसद जाला, संसद जाला 5 वर्ष, त्यो त जानुपर्छ हो क्या, तर देखिन्न नि।
जानुपर्छ, जानुपर्छ। होइन, किन देखिँदैन?
2/3 17 साल 15 सालको 2/3 18 महिना।
तपाईँहरूले सुन्नु सुन्नु, यो विगतको कुरा नगरौँ, आज भ्रमको कुरा नगरौँ। यो सरकार 5 वर्षै जानुपर्छ, यो सरकार स्थायी छ। उहाँहरूले सरकारको नेतृत्व चेन्ज गर्ने पनि उहाँहरूकैमा सीमित छ नि त अहिले त। त्यसले गर्दाखेरि यो सरकारले देशमा विगत 30 वर्षको गलत कामलाई जनताले 5 वर्षमा सच्याउने ठाउँमा ल्याएछ। त्यसले गर्दा यो सरकार पुरा जानुपर्छ र यो सरकारले लिने गति, राम्रा गतिका प्रति सहयोग सद्भाव हुनुपर्छ। सरकारमा जानेले सोझै नराम्रो काम गरिहालौँ भन्ने सोच्दैन, कसैले पनि सोच्दैन। त्यो परिस्थिति यो छ, अब त्यो परिस्थितिलाई अलिकता चिर्न सक्लान् भन्ने नै आशा छ। त्यसले गर्दा म त पोजिटिभ हेर्छु, आशावादी नै हुनुपर्छ।
आशावादी हौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार।